नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका महासचिव र अहिले अधिवेशन हुँदैछ, यो अधिवेशनमा वरिष्ठ उपाध्यक्षका प्रत्याशी बलराम खतिवडा हुनुहुन्छ। इपान भन्ने बित्तिकै निजी क्षेत्रबाट सञ्चालित ऊर्जा यो उद्योग छ। ऊर्जा उत्पादकहरू यसमा सम्मिलित छन्। 700 भन्दा बढी यसमा सदस्य रहेका छन् भने नेपालमा जलविद्युतको उत्पादनमा ऊर्जा क्षेत्रमा निजी क्षेत्रको उल्लेखनीय यसमा सहभागिता छ र देशमा ऊर्जा आपूर्तिमा निजी क्षेत्रले निकै नै ठुलो योगदान पुर्याइरहेका छन्। र यो संस्थाको 24औं यो वार्षिक साधारण सभा र 8औं अधिवेशन जेठ 29 गते हुन लागिरहेको छ र पछिल्लो समयमा विधानको विषयलाई लिएर केही विवादहरू पनि देखा पर्यो र अहिले दुईवटा समूह अधिवेशनमा उत्रिएका छन्। खासमा विवाद केलाई हो र यो विवाद मिलाउने अब तयारी कसरी भइरहेको छ र नजिकै गर्दाखेरिको यो अवस्थामा, अहिलेको अवस्थामा यो मिलेर जाने अवस्था छ कि छैन त? देशमा एउटा प्रमुख भूमिका निर्वाह गरिरहेको निजी क्षेत्रको संस्थामा यो खालको समस्या आउनु कतिको उपलब्धिमूलक हो त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
दौडधुप निकै छ।
अच्छा, अलिअलि।
हिजो फोन गर्दाखेरि पनि अलिक भ्याइन रहेछ, के गर्ने कसो गर्ने भन्दै हुनुहुन्थ्यो।
हो, हामी चुनावको अन्तिम अन्तिम तयारीमा छौँ र अधिवेशनको पनि तयारी। मेरो जिम्मेवारी दुईवटा छ। अब जस्तै महासचिवको हैसियतले अधिवेशन पनि सफल पार्नु पर्यो र सँगसँगै चुनावमा प्रत्याशी भएको कारणले साथीभाइसँग भेटघाट, अब छलफल सबैतिर चाहिँ हामी कुराहरू जारी राख्दैछौँ।
यो दुई समूह भनेर अब यो इपानमा हामीले कसरी बुझ्ने, किन दुई समूह भनेर भन्नु?
हामी दुई समूह होइन, हामी एउटै समूह हो। किन हामी विगत 6 वर्षदेखि सँगै मिलेर काम गरेको साथीहरू हुनुहुन्छ। अब यसमा हामी विगत 6 वर्षमा हामी दुई कार्यकाल यसमा रह्यौँ। अब दुवैजना साथीहरू हामी एकैचोटि इपानमा प्रवेश गरेका हौँ र हामी अत्यन्तै मिल्ने साथी पनि हौँ। अब सबै कुरामा चाहिँ हाम्रो कुनै पनि फरक मत पनि रहेको छैन र अहिले आएर चाहिँ जुन यो अधिवेशनमा चाहिँ जुन हाम्रो चाहिँ निर्वाचनको पनि कार्यक्रम रहेको र यसमा चाहिँ अलिकति सल्लाह गरेर यसलाई सर्वसम्मत तरिकाले लैजाउँ भन्ने प्रयास विगत एक महिनादेखि मैले गरिराखेको र उहाँ जो साथी हुनुहुन्छ उहाँले पनि प्रयास गरिराखेको र हाम्रो अहिलेको हालको नेतृत्वलाई अब हामी कसरी अगाडि जाने तपाईँले चाहिँ भनिदिनु पर्यो, कसरी जाने, को कसरी जाने भन्ने कुरामा चाहिँ हामीले दुवैजनाले पटक पटक भन्दाखेरि अहिलेको नेतृत्वले चाहिँ त्यसमा त्यति चासो लिनु भएन र स्वतः अहिले अध्यक्ष हुने र भइरहेको अध्यक्ष दुवैजनालाई चाहिँ हामीले पटक पटक भनेको र उत्तमजीले पनि 1-1.5 महिना पहिलादेखि नै भनेको यसलाई सहमति गरेर जाउँ। यद्यपि त्यहाँ हाम्रो विधानमा केही संशोधन गरेर जानुपर्छ भन्ने कुरा हामीले उठाएको र त्यसमा चाहिँ अध्यक्षज्यू र म चाहिँ सहमत पनि हो र सबै साथीहरू त्यसमा सहमत पनि हुनुहुन्थ्यो र उहाँहरूले हतार हतारमा चाहिँ हामीहरूलाई जसले सहमति गर्नुपर्छ भनेको हामीहरूलाई नै टिमभन्दा बाहिर राखेर उहाँहरूले जुन घोषणा गर्नुभयो यो सल्लाह नगरिकन हतारमा गर्नुभयो र त्यसको चाहिँ कारणले गर्दाखेरि बाहिर रहेका अधिकांश साथीहरूको चाहिँ यो इपानको विधान एकदमै कडा छ, जो पनि अहिले चाहिँ सदस्यभन्दा माथि प्रवेश गर्न पाइँदैन। हुन त त्यो विधान हाम्रै कार्यकालमा बनेको हो, अघिल्लो 78 सालमा हामी भर्खर भर्खरै प्रवेश पाएको थियौँ र त्यो विधानमा चाहिँ कस्तो छ भने अवस्था, पहिला सदस्यमा प्रवेश गर्ने, त्यसपछि पदाधिकारीमा जाने, 3 वर्ष पदाधिकारी भइसकेपछि वरिष्ठमा उठ्ने, अनि वरिष्ठ स्वतः अध्यक्ष हुने र त्यो अध्यक्ष पनि गएको कार्यकालमा चाहिँ निवर्तमान अध्यक्षको हैसियतले फेरि कार्य समितिमा रहने गर्दाखेरि एउटा मान्छे अध्यक्ष भएर निक्दा 15 वर्षसम्म नेपालमा बस्ने चाहिँ प्रावधान छ। र त्यतिखेर संस्था पनि सानो थियो, संस्थाभन्दा पनि सदस्य सङ्ख्या सानो थियो। अनि त्यो त्यतिखेर चाहिँ अब यसरी नै जाउँ, अब जो कोही आएर चाहिँ यसमा चाहिँ उठ्ने भन्दा यसलाई अलिकति यसलाई सिस्टममा लैजाउँ, किनभने यो लगानीकर्ताको मात्रै संस्था हो, यसलाई चाहिँ अलिकति त्यही हिसाबले चाहिँ हामीले बनाउनुपर्छ भन्ने हिसाबले बनाइयो। र अहिले त्यो 6 वर्ष यता आउँदाखेरि यसमा चाहिँ धेरै सदस्यहरू पनि बढे र धेरै सक्षम साथीहरूले पनि जुन प्रोजेक्ट बनाइसकेर ठुल्ठुला प्रोजेक्ट बनाएर चाहिँ अहिले चाहिँ जुन आउनु भएको छ उहाँहरूले पनि त्यो भोलि इपानमा प्रवेश गर्न जाँदाखेरि चाहिँ सदस्यबाट गएर माथि नेतृत्वमा पुग्नु त 12 वर्ष लाग्ने भयो होइन। त्यस कारणले यो सबै खोलिदिउँ, अध्यक्ष बाहेक सबै खोलिदिउँ र बाहिरबाट चाहिँ सिधै प्रतिस्पर्धा गरेर आउन सक्ने बनाऊ भन्ने लाइनमा चाहिँ हामीले कुरा उठाएको हो। र त्यो लगभग कार्य समितिले त्यो कुरालाई अहिले लास्टमा आएर सहमति पनि गरेछ र हामीले चाहिँ कार्य समितिले पास पनि गरिसकेका छौँ अहिले। र मात्रै के भयो भनेदेखि साथीहरूको केही कुरा चाहिँ यो विधान चाहिँ अब यसपछि यो कार्यकालभन्दा पछि मात्रै लागू गरौँ भन्ने हिसाबले उहाँहरूले भन्नुभयो। हामीले चाहिँ अहिले नै लागू गरौँ, यसलाई किन
भनेको नयाँ अहिले नेतृत्व आउँदाखेरि लागू गरौँ भन्ने तपाईँको धारणा अथवा तपाईँहरूको चाहिँ चाहना हो कि यो नेतृत्वभन्दा अगाडि नै, अहिले चुनावभन्दा अगाडि नै यो कुरा लागू गर्न खोज्नु?
हो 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 हामी हो चुनावभन्दा अगाडि नै हामीले साधारण सभा गरौँ, विधान संशोधन गरौँ, त्यसपछि चुनाव गरौँ, अनि त्यसमा चाहिँ बाहिर भएका साथीहरूलाई पनि हामीले चाहिँ समेटेर लैजान सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ कुरा उठाएको हो होइन। उहाँहरूले चाहिँ होइन यो चाहिँ गरिहाल्नु र अर्को कार्यकालदेखि मात्रै लागू गरौँ भन्ने, केही साथीहरूको त अझ योभन्दा पछिको कार्यकाल पनि सकेर चाहिँ लागू गरौँ भनेर उहाँहरूले चाहिँ एउटा चाहिँ कार्य समितिले पनि निर्णयमा पनि अब अहिले कार्य समितिमा यो समूह अलिकति बहुमत उहाँहरूको छ, त्यो निर्णय पनि गर्नुभएको थियो। त्यसलाई चाहिँ हामीले फेरि छलफल गरेर अर्को मिटिङमा त्यसलाई हामीले सच्यायौँ। त्यसलाई सच्याएर अब अहिले जुन पास गर्छौँ जुन वरिष्ठ स्वत अध्यक्ष हुने प्रावधान चाहिँ हामीले हटाउन सफल भएको छौँ होइन। र अब आगामी कार्यकालदेखि हाम्रो अध्यक्ष लगायत सबैजनाको चाहिँ चुनाव प्रत्यक्ष गर्न मिल्छ। अध्यक्षको लागि चाहिँ एउटा कार्यकाल चाहिँ हाम्रो समितिमा बसेको, कार्य समितिमा बसेको भयो भने त्यसपछि अरूलाई चाहिँ सबै खुला राखेर अगाडि लाने कुरामा चाहिँ हामीले अन्तिममा हिजो अस्ति मात्रै एकदम चाहिँ बडा मुस्किलले चाहिँ हामीले त्यो चाहिँ पास गराउन सफल भएको छौँ।
भनेको अहिलेको अवस्थामा हामी कुराकानी गरिरहँदाखेरि र 2 दिन पछाडि त अधिवेशन नै छ होइन, अब चाहिँ हुने भयो, अब कुनै पनि बाधा छैन।
हो हो हो
अब
होइन, अब बाधा भन्दा पनि यस्तो छ, बाधा त नहुने हो। यसलाई चाहिँ अब यसलाई चाहिँ समयमा र निर्धारित समयमा शान्तिपूर्ण तरिकाले गराउनुपर्छ भन्ने दायित्व हामी सबैको हो, कार्य समितिमा बसेको एज अ महासचिवको हिसाबले मेरो पनि यसमा दायित्व हो। र बाहिर धेरै साथीहरूको भनाइ के छ भने यो अहिले नै लागू गरौँ न, यो लागू गरौँ पहिला, त्यसपछि चुनाव गरौँ भन्ने आवाज पनि सँगसँगै आइरहेछ। त्यो उहाँ हाम्रो अब छलफल भइरहेछ होइन। किनभने अहिले चाहिँ अब करिब करिब हाम्रो हिजो चाहिँ मतदाता नामावली पनि करिब करिब तयार भएको छ। हिजो दाबी विरोधको समय थियो, आज त्यो फाइनल अन्तिम मतदाता नामावली आउँछ। त्यसमा हेर्दाखेरि पनि विधान अहिले नै संशोधन गरेर जानुपर्छ भन्ने साथीहरूको बहुमत देखिन्छ।
किन बहुमतको कदर त्यहाँ संस्थामा किन हुन सकिरहेको छैन त?
अब अहिले त हामी कार्य समितिमा छौँ, कार्य समितिमा चाहिँ अब हामी अहिले अल्पमतमै भन्नुपर्छ, तर पनि हामीले चाहिँ यो कुरामा चाहिँ साथीहरू सबै कन्भिन्स भइदिनु भयो होइन। किनभने साथीहरू सबैजना एकदम क्यापेबल हुनुहुन्छ।
भनेको बहुसङ्ख्यक सदस्यहरूको माग चाहिँ एउटा छ होइन, तर विधानलाई हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा त्यो माग चाहिँ पुरा गर्न सकिँदैन।
हो हो सकिँदैन अहिलेको। त्यस कारणले चाहिँ अनि साथीहरूको भनाइ के छ भने अहिले पहिला विधान संशोधन गरौँ, विधान संशोधन भइसकेपछि निर्वाचन गरौँ भन्ने साथीहरूको छ। त्यसमा निर्वाचन पनि गर्नु पर्दैन, एउटा चाहिँ हामी सर्वसम्मत पनि टिम बनाउन पनि सक्छौँ, बाहिरको साथीहरू र हामीहरू सबै मिलेर जान सक्छौँ, त्यो अवस्था हो। तर अब अहिले चाहिँ त्यहाँ त्यो बहुमत साथीहरूको चाहिँ त्यहाँ सङ्ख्या देखिसकेपछि उहाँहरूले चाहिँ होइन यो विधान अहिले संशोधन गरेर जाउँ भनेर पनि धेरै आवाजहरू उठिरहेको छ। अब यसको यो हामी छलफलकै क्रममा छौँ यसलाई। अब हामीसँग धेरै टाइम छैन होइन। अब सहमति गरौँ भने यो केही कुराहरू मानेर हामी दुईवटा पछि सहमति गर्न तयार पनि छौँ, तर अब सहमति गर्दैनलाई पहल गरिदिनु पर्ने अध्यक्षले गर्नुभएको छैन अहिले। यो चाहिँ एकदम हामी सबैजनाले चाहिँ देखिरहेको छ। उहाँको भूमिका चाहिँ यहाँनिर आएर चाहिँ उहाँले राम्रो गर्नुभएको छ अध्यक्षसँग हामी।
भनेको अहिलेका अध्यक्ष गणेश कार्की, उहाँको पहल चाहिँ के फितलो भन्न खोजिरहनु भएको छ?
हजुर हजुर, अहिले आएर चाहिँ उहाँले चाहिँ जुन अध्यक्षले जसरी हामीले चाहिँ लिएर आयौँ, उहाँको कार्यकालमा इपानलाई एउटा ब्रान्डिङ भएको छ, सबैले सुन्ने समय बनाएको छौँ, एउटा चाहिँ इपानलाई चाहिँ एकदम ठुलो चाहिँ संस्थाको रूपमा हामीले विकास गरेका छौँ, सबैले हामीलाई सुन्ने अवस्थामा पुर्याएको छ, सुन्ने भन्दा पनि बोलाउने सबै कुरामा चाहिँ हामी पुगेका छौँ, त्यो हामी सबैको उसले गरेका हो। तर हामीले चाहेको के भने अध्यक्षज्यूले चाहिँ यसमा यसो गर भनेर नेतृत्वले चाहिँ एउटा चाहिँ निर्णय दिनुपर्ने हो, उहाँले मिलाउन प्रयास गर्नुपर्ने हो होइन। त्यसमा चाहिँ उहाँको भूमिका चाहिँ जुन हामीले एक्सपेक्ट गरेका थियौँ, सबैले सेक्टरले गरेको थियो, त्यस्तो चाहिँ देखिएन। त्यस कारण उहाँलाई हामी भनि पनि रहेको छौँ यो तपाईँले मिलाउनुहोस् भनेर। तर उहाँले चाहिँ अब यसमा चाहिँ अब 2 दिन बाँकी छ, म प्रयास त गर्ने हो, अब भोटिङ हुनुभन्दा पहिला पनि प्रयास गर्ने हो भन्नुभएको छ। अब तर जसरी चाहिँ प्रयास गर्नुपर्थ्यो समयमा त्यो चाहिँ उहाँले गर्नु भएन,
भनेको उहाँ पछि हट्नुको कारण चाहिँ के देखिरहनु भएको छ तपाईँ?
पछि हट्नु भएको पनि छैन। यस्तो छ, उहाँलाई पनि अब हामी अब सबै हामी पनि उहाँसँग त्यतिकै नजिक छौँ, जम्मै साथीहरू छन्, बाहिरको मान्छेहरूले पनि भनेको छ विधान संशोधन गर्ने कुरामा उहाँ पोजिटिभ उहाँले गराइसक्नु भएको छ, त्यसको लागि हामी ग्रेटफुलै छौँ उहाँसँग होइन। किनभने यो चाहिँ अब स्वतः हटाउने भन्ने कुरामा चाहिँ यो हाम्रो सल्लाह भरै भएको हो होइन। अब यो दुईवटा समूहलाई चाहिँ अब लडाउने कि मिलाउने भन्ने जिम्मा चाहिँ उहाँको हातमा हो
भनेको वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने जुन एउटा विधानमा राखौँ, संशोधन गरौँ भन्ने जुन प्रावधान तपाईँहरूले राख्न खोजिरहनु भएको थियो, त्यसमा चाहिँ किन कुरा चाहिँ नमिलेको कारण चाहिँ के हो?
होइन। यस्तो छ, अब यो सेक्टर एकदम ठुलो छ, समस्या एकदमै धेरै छ होइन। अब हामी सरकारसँग धेरै कुराहरूमा चाहिँ हामीले चाहिँ अब यो काम गराउनु पर्ने हुन्छ, पोलिसीका कुराहरू हुन्छ होइन। अब यसलाई हामीलाई हाइड्रो पावर बनाउनु सजिलो कुरा छैन, एकदमै धेरै समस्याहरू छन्।
झन्झटिला प्रोसेसहरू छन्। यसो पोलिसी लबिङ गर्ने कुरामा एकजुट भएर हामी जाँदाखेरि सरकारसँग चाहिँ अलिकति राम्रैसँग चाहिँ कुरा गर्ने, कन्भिन्स गर्न सक्ने खालको चाहिँ टिम बनाउन खोजेको हामीले। र कतिपय मान्छेहरू चाहिँ हाम्रो यस्तो पनि छन् कि बाहिर उहाँहरू सबै एक्सेस राख्नुहुन्छ, तर उहाँलाई इपानमा ल्याएर राखौँ भन्दाखेरि ठाउँ छैन हाम्रो अहिले। उहाँ कति मान्छेलाई त हामीले रिक्वेस्ट गरेर तपाईँहरू यो वरिष्ठमा उठिदिनु भन्नुपर्ने अवस्था पनि आउन सक्छ भोलि संस्थाको हिसाबले, होइन। अब त्यस कारणले पनि यो कुराहरूमा चाहिँ बेरेर नराख्नु, खोलौँ भन्ने कुरा हामीले गरेको हो, होइन। अब यसो हुँदाखेरि चाहिँ अब धेरै मान्छे समेट्न सकिन्छ। संस्था बलियो बनाउनुको लागि नै हामी लागि परेको हो। यो जुन बाहिर जुन धेरै मान्छेले चिन्ता गर्नुभएको छ इपानमा चाहिँ अब फुट आउँछ कि भद्रगोल हुन्छ कि भन्ने, त्यो छैन। हामी चुनावमा जे नतिजा आए पनि हामी चाहिँ यो फुटाएर जाने भन्ने कुरा हामी सोचेको पनि छैनौँ र दुवै समूहले छैन त्यो। फेरि निर्वाचनसम्म एउटा हाम्रो चाहिँ एउटा चाहिँ आफ्नो टिम लिएर जाने कुरा हुन्छ, त्यसपछि त फेरि सबैजना मिलेर एउटै टिममा बसेर काम गर्नुपर्छ, हामी गर्ने हो। त्यसमा चाहिँ हामी सबैलाई ढुक्क हुन हामी अनुरोध पनि गर्छौँ।
भनेको यो अहिलेको यो खालको विवादले गर्दाखेरि तपाईँहरूको आफ्नै खुट्टामा चाहिँ आफै बन्चरो हान्ने भन्छन् नि होइन? किनभने तपाईँहरू जति अहिले चाहिँ नीति बनाउनको लागि सरकारको सहयोग पाउनको लागि तपाईँहरू लबिङ गरिरहनु भएको छ होइन? अलिकति खुला नीति चाहिँ सरकारले ल्याइदियो भने, जुन काम गर्ने वातावरण बनाइदियो भने तपाईँहरूको माग छ, यसमा चाहिँ आफै ब्याक पो हुने हो कि भन्ने लाग्छ लाग्दैन?
होइन, त्यसलाई त्यसरी नहेरौँ। यो कस्तो भने हामी विशुद्ध संस्थाभित्रको हाम्रो चाहिँ एउटा चाहिँ सिस्टमको प्रति सिस्टमलाई चाहिँ एउटा प्रोसेस फलो गरौँ भन्ने कुरा हो, होइन।
प्रतिस्पर्धा हो।
यसलाई खुला राखेर गएर कम्पिटिसनबाट भोलि यो अहिलेको बेलामा लोकतान्त्रिक पद्धतिबाट चाहिँ नेतृत्वमा आउँदा पनि हुन्छ, हामी सहमति गरेर आउन पनि सक्छौँ। सहमति गरेर आउँदाखेरि पनि यो राम्रै हुन्छ। र दुवै टिमको चाहिँ जिम्मेवार साथीहरू भएको हुनाले अब त्यस्तो यो संस्था बिगार्ने काम चाहिँ हामी गर्दैनौँ। यो केही दिन यो कार्य समिति चयन हुने बेलासम्मको लागि हाम्रो दुई पक्ष हो, त्यसपछि हामी सबै एउटै पक्ष हो, हामी मिलेर काम गर्ने हो। हामीलाई यहाँ अब निर्वाचनमा गएर जितेर चाहिँ मैले आफ्नो तरिकाले चलाउँछु अथवा म हारेँ भनेदेखि म त्यहाँ जान्न, त्यस्तो होइन। हामी जुन अवस्था हुँदैन हामी नेतृत्व के अरे परिणाम स्वीकारेर हामी अगाडि बढ्छौँ।
अहिलेको अवस्थामा चाहिँ अब तपाईँहरूको अधिवेशन आउँदैछ, तपाईँहरू अझै पनि छलफलमै व्यस्तै हुनुहुन्छ। सहमतितिर जाने अथवा यसलाई चाहिँ एउटा चाहिँ सबैको जितको रूपमा लाने प्रयास चाहिँ अब सकियो कि हुन पनि सक्छ?
होइन होइन, यस्तो छ, हामीले अहिलेको चाहिँ त्यो जुन मतदाता नामावली जुन हाम्रो हिजो प्रकाशित भयो प्रारम्भिक सरी, त्यो हेर्दाखेरि दुवै समूह चाहिँ म ढुक्कले जित्छु भन्ने अवस्थामा छैन र हार्छु भन्ने पनि छैन, कन्फिडेन्ट छ। हामीले गर्दाखेरि पनि 10-15 जना चाहिँ बढी देखिन्छ, उहाँहरूले पनि त्यस्तै त्यस्तै हिसाब गर्नुभयो होला। र बिचका कतिपय साथीहरूले चाहिँ जुन हाम्रो मुद्दालाई समर्थन गर्नुभएको छ, यो सबै खोलेर जानुपर्छ भन्नेमा जानुभयो हुनाले हामी चाहिँ यसमा चाहिँ अलिक हाम्रो चाहिँ पल्ला भारी छ। यो चाहिँ हामीले चाहिँ यो सबैलाई थाहा छ, हाम्रो सेक्टरमा जो साथीहरू इन्भल्भ भएर हेर्नु भएको छ, त्यस कारणले चाहिँ हामीले जुन एजेन्डा उठाएर अगाडि ल्यायौँ त्यसमा चाहिँ समर्थन धेरै जुटेको छ। र
तपाईँहरूले खास एजेन्डा चाहिँ के हो त अब? किनभने इपानको एउटा चाहिँ एजेन्डा त अघि पछि पनि आउने गर्दथ्यो, अहिलेको समयमा चाहिँ खास इपानलाई के चाहिएको छ
होइन, इपानलाई एउटा सशक्त, एउटा चाहिँ सर्वसम्मत सशक्त एउटा नेतृत्व चाहिएको छ, जुनमा चाहिँ यस्तो हाम्रो यो फुटसुट यताउति भन्ने कुरा नभइकन त्यो चाहिएको छ। र इपानमा धेरै समस्याहरू लिएर उठाएर निर्णय गर्ने ठाउँमा प्रभाव पार्न सक्ने शक्ति चाहिँ हामीलाई चाहिएको छ।
भनेको त्यसमा चाहिँ के के तपाईँले आधार खोजिरहनु भएको छ?
होइन, यसमा चाहिँ यस्तो छ, मेरो मेन कुरा के हो भनेदेखि अहिले हामीसँग करिब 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 700 सदस्य छन्, त्यो चाहिँ जुन भोटको लागि चाहिँ इलिजिबल छन्, योग्य।
योग्य होइन?
र त्यसमा हाम्रो अरू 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 साथीहरू पनि छन्, जस्तै यो कर्पोरेट एसोसिएट र कर्पोरेट भन्ने दुईवटा हुन्छ, त्यसमा पनि हामी 100-150 अरू अरू मेम्बरहरू छन्।
उनीहरूको भूमिका चाहिँ के हुन्छ बाहिर?
उनीहरूको भूमिका भोटिङ राइट हुँदैन, जस्तो हाम्रो सदस्य चाहिँ हुन्छन् उहाँहरू, जस्तै उहाँहरू चाहिँ अब जस्तै ब्याङ्क इन्सुरेन्सहरू पनि हाम्रो मेम्बर छन्।
भनेको उनीहरूको भूमिका यो चाहिँ मतदानमा नहुने, तर उनीहरूले के गर्छन् त?
होइन, उनीहरू चाहिँ अब इपानको सबै कार्यक्रममा सहभागी हुन्छन्। ब्याङ्क इन्सुरेन्स सप्लायरहरू जुन चाहिँ ठुल्ठुला चाहिँ बिग हाउसहरू पनि यसको चाहिँ मेम्बर चाहिँ भएर बसिरहेका छन्, होइन। उहाँहरू चाहिँ अब इपानको हाम्रो विभिन्न कार्यक्रममा सपोर्ट गर्नुहुन्छ, आएर हाम्रो पोलिसीमा सबै कुरामा उहाँहरूलाई बोलाएर हामी बेला बेला छलफल पनि गर्छौँ, होइन। त्यस कारणले चाहिँ अहिले जुन भोटिङ राइट पाएका सदस्यहरू छन्, धेरैजना चाहिँ को साथीहरूको चाहिँ इपानमा चाहिँ जाने एउटा चाहिँ एक्सेस चाहिँ होस्, बन्द नगरिदिनुहोस् भन्ने चाहिँ उहाँहरूको कुरा हो, होइन। त्यसलाई चाहिँ हामीले खुला गर्ने र जाने कुरा हो। खुला गर्ने कुरा करिब करिब भएको छ। साधारण सभामा लगेर त्यसलाई अनुमोदन गरेपछि त्यो सक्यो। विधानको हिसाबले चाहिँ अब हाम्रो अर्कोचोटिको चुनावमा चाहिँ विधानको विषयमा छलफल विवाद चाहिँ हुँदैन। म पनि सुरुदेखि नै मैले भनेको छु, अबदेखि कहिले पनि यो विधानको चाहिँ विवाद नहोस्, यसलाई अन्त्य गर्नुपर्छ भनेरै म अगाडि बढेको। म यो वरिष्ठमा म जसरी पनि जान्छु, म जित्छु भनेर भन्दा पनि मैले यो विधान यो जहिले पनि आज मात्र होइन, योभन्दा विगतका हाम्रो 5-6 वटा चाहिँ जुन निर्वाचन भयो त्यसमा पनि धेरै नै रसाकसी भएको हो। यो विधानको विषय लिएर चाहिँ विवाद भएकै हो होइन। अब त्यो बेलामा अब चाहिँ त्यस्तो नहोस् न, अब अर्को चुनाव चाहिँ हामी मुद्दामा लड्न पाऊँ न, जस्तै हाम्रो इस्युहरूमा लड्न पाऊँ भनेर यो चाहिँ सधैँभरि चाहिँ यो विधानको विवादको अन्त्यलाई चाहिँ अन्त्य गरेर अगाडि बढ्दाखेरि हामी चाहिँ योभन्दा पछिको चाहिँ जुन कार्य समितिको निर्वाचन हुन्छ सबै कुरामा चाहिँ हामी चाहिँ इस्युमा लड्न सक्छौँ।
तपाईँहरूले अब अहिलेको अधिवेशन मार्फत नयाँ कुरा के ल्याउन खोजिरहनु भएको छ भनेको अब इपानमा चाहिँ कस्तो एउटा चाहिँ नेतृत्वले चाहिँ काम गर्न सकिन्छ भन्ने तपाईँहरूको चाहिँ मनसाय छ?
यस्तो छ, म अहिले यो कार्यकाल 3 वर्ष म महासचिव भएर बस्दाखेरि, महासचिव हैसियतले बस्दाखेरि हामी धेरै पोलिसीको लागि हामी लबिङ गऱ्यौँ, गयौँ, सरकारसँग भेट्यौँ, प्रतिनिधिहरूसँग भेट्यौँ, मन्त्रीज्यूहरूसँग भेट्यौँ, विभिन्न विदेशी सङ्घ संस्था सबैसँग भेटेर अगाडि बढ्यौँ होइन। अब त्यसबाट चाहिँ धेरै कुराहरू हामीले सिकेको छौँ। अब त्यसको लागि चाहिँ अब इपानलाई चाहिँ अलिक सशक्त बनाउनलाई यसलाई सचिवालय सुदृढीकरणदेखि थिङ्क ट्याङ्कदेखि होइन, यसको चाहिँ अब टेक्निकल एक्सपर्टहरू राखेर हाम्रो इस्युहरू अहिले हामी के गर्छौँ भने हामीलाई यो कसरी केही सरकारको केही निर्णय आउँदै यो भएन भन्छौँ हामीले।
त्यो त्यसमा चाहिँ
तर अब हामीले खोजेको चाहिँ के भने यो भएन किन भएन कारणसहित र यसको सट्टा यो हुनु पऱ्यो भने प्रपोजलसहित जान सक्ने खालको इपान होस् भन्ने चाहिँ हामी चाहिँ यसरी अगाडि बढेका छौँ।
भनेको अहिले चाहिँ मात्रै एउटा चाहिँ उठे जवाब जस्तो अथवा उठे प्रश्न जस्तो चाहिँ तपाईँले उठाइरहनु भएको छ, तर अब चाहिँ त्यो विज्ञसहितको चाहिँ प्रश्न गर्न सक्ने तपाईँहरूको त्यो नेतृत्वमा क्षमता ल्याउन खोजिरहनु भएको छ।
विकल्प हो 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 नेतृत्वमा हामी क्षमता ल्याउँछौँ र हामी एक्सपर्टहरू हायर गर्छौँ, थिङ्क ट्याङ्क बनाउँछौँ। केही इस्यु छ भनेदेखि त्यो इस्युमा चाहिँ हामी स्टडी गरेर रिसर्च गरेर त्यसमा के हो त, हुनुपर्ने चाहिँ के हो त, अहिले हामीले जे आउँदा पनि यो भएन भनेर मात्र विरोध गरिरहेछौँ, यसको सट्टा यो हुनु पऱ्यो भने विकल्पसहित लिएर गएर चाहिँ हामी टेबलमा राखेर डिस्कस गर्न सक्ने खालको इपान बनाउन खोजेको हामीले।
तपाईँहरूले भन्नुभयो 700को हाराहारीमा तपाईँहरूको सदस्यहरू हुनुहुन्छ होइन?
हो हो
ती सदस्यहरूको चाहिँ के वर्ग हुन्छ कि एउटै हो?
होइन, छैन छैन। अहिले यहाँ चाहिँ हाम्रो अब यो ऊर्जा उत्पादकमा संलग्न संस्थाहरू जो चाहिँ जलविद्युत सौर्य होइन, यो चाहिँ इपानको सदस्य हुन पाउँछ। एउटा प्रोजेक्ट एउटा सदस्य हो।
भनेको यसमा चाहिँ सौर्य ऊर्जा उत्पादक पनि भयो होइन?
हो, सोलर पनि हाम्रो सदस्य हो। अब एउटा सोलर अथवा हाइड्रो पावर होइन, एउटा 1 मेगावाट को पनि एउटै नै एक भोटै हो र यहाँ 400 मेगावाटको पनि एक भोटै हो सदस्य भोटको हिसाबले चाहिँ होइन।
सदस्य।
सदस्य चाहिँ सबै यस क्षेत्रमा आएको चाहिँ जोसँग चाहिँ ऊर्जा उत्पादकको अनुमति छ उहाँ चाहिँ सदस्य हुन पाउनुहुन्छ। एउटा प्रोजेक्ट चाहिँ एउटा भोट हो। त्यसरी चाहिँ हामीले अगाडि बढाएको छौँ। यहाँ चाहिँ कम्पनी हाम्रो चाहिँ व्यक्ति सदस्य होइन कि कम्पनी सदस्य हो, प्रोजेक्ट सदस्य हो र सदस्यले एकजना चाहिँ यो साधन सभामा भाग लिनको लागि एकजना प्रतिनिधि पठाएको हुन्छ। अब यी उहाँहरू प्रतिनिधि बिचमा चाहिँ हाम्रो चाहिँ चुनाव हुन्छ।
यो अहिले चाहिँ अब जस्तो नेपालमा चाहिँ के आरोप लाग्ने गरेको छ भने कागजी चाहिँ एउटा डकुमेन्ट होइन, कागजी ऊर्जा उत्पादकलाई पनि मान्यता दिन खोजिएको भन्ने सन्दर्भमा बेला बेलामा गुनासो हुने गर्दछ होइन? यो प्रकारको समस्या चाहिँ तपाईँहरूको संस्थामा छ कि छैन?
यस्तो हुन्छ, प्रोसेस त कागजबाटै सुरु हुन्छ। हामी सुरुमा गएर चाहिँ लाइसेन्स अप्लाई गर्छौँ, केही डकुमेन्टहरू हामी त्यहाँ स्टडी गरेको डकुमेन्ट, डेस्क स्टडी रिपोर्टहरूको आधारमा हामीले लाइसेन्स अप्लाई गर्छौँ। लाइसेन्स आउँछ, लाइसेन्स आएपछि बल्ल हामी 5 वर्ष सर्वे लाइसेन्स दिएको हुन्छ, त्यसमा चाहिँ सर्वे गर्छौँ र प्रोजेक्टलाई चाहिँ त्यसपछि कन्स्ट्रक्सनमा हामी अगाडि बढाउँछौँ। र अहिले विगतका सरकारको कारणले हामीलाई झन्डै 75-76 सालदेखि नियमित रूपमा पिपिए नभएको कारणले धेरै प्रोजेक्ट अहिले कागजमा मात्रै सीमित भएर बसेको छ। राजस्व तिरेको तिरै सरकारलाई त्यो लाइसेन्स टिकाउनको लागि पनि हामीले पैसा तिरेर चाहिँ बसेको अवस्था हो, किनभने लाइसेन्स दिँदै गएको छ, यता पिपिए भएको छैन। त्यस कारणले चाहिँ धेरै यहाँले भने जस्तो अलिकति चाहिँ म पनि त्यसमा सहमत छु कि
भनेको 700 जनाको सदस्यमा कतिजना सदस्यहरूले चाहिँ यो साँच्चीकै कागज होइन कामै पनि गरिरहेछन्?
होइन। 700मा त अब यसरी हेरौँ न, हजुरको 210 कति प्रोजेक्ट त हाम्रो अहिले जेनेरेसनमा छ र अर्को 200 चान्चुन प्रोजेक्ट चाहिँ अहिले हाम्रो चाहिँ कन्स्ट्रक्सनमा छ, अन्डर कन्स्ट्रक्सनमा, र झन्डै 150-200 प्रोजेक्ट चाहिँ अब चाहिँ यो स्टडीको फेजमा छ र पिपिए भएर चाहिँ काम अगाडि बढाउनको लागि त्यो फेजमा पनि केही प्रोजेक्टहरू छन्। गर्दाखेरि कागजमा मात्रै सीमित भएको प्रोजेक्ट त त्यस्तो छैन, किन कागज लिएर चुप लाएर बस्न पाइँदैन, त्यसमा स्टडी छ, त्यसको 6-6 महिनामा रिपोर्ट बुझाउनुपर्छ, होइन भने त्यो लाइसेन्स खारेज हुन्छ। यो सबै प्रक्रिया चाहिँ गर्दै लगानी चाहिँ सुरु भयो। अब जस्तै आइइआईको कारणले चाहिँ धेरै कुराहरू, धेरै फाइलहरू हाम्रो वनमा गएर अड्केको छ होइन। यो सबैले गर्दा काहीँ न काहीँ चाहिँ प्रोसेसमा छ। जस्तै
अब अहिले त एउटा चाहिँ जेनजी विद्रोह पछाडि नयाँ सरकार र नयाँ एउटा चाहिँ जोस जाँगरका साथ चाहिँ सरकारले 100 दिने घोषणा पनि गरेको छ होइन।
हजुर हो,
त्यो अन्तर्गत ऊर्जा क्षेत्रमा पनि उसले एउटा नयाँ अभियान थाल्ने भनेको छ। हुन त यस अगाडिको सरकारले पनि अब हजारौँ हजार मेगावाट भनेर भनेको थियो, त्यो कतिको कुरा अब त्यो आफ्नो ठाउँमा छ होइन। र काठैबाट पनि 1 खर्ब चाहिँ राजस्व निकाल्ने लक्ष्य पनि राखेको हामीले सुनिरहेका छौँ, किनभने वनको कारणले गर्दाखेरि पनि तपाईँहरूको काममा चाहिँ त्यसले चाहिँ रोकावट ल्याइरहेको छ।
हजुर, हो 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 हो।
एउटा अहिलेको सरकारसँग तपाईँहरूको अपेक्षा र आशा चाहिँ कस्तो देखिरहनु भएको छ?
अहिलेको सरकारसँग हाम्रो सुरुदेखि नै एकदम चाहिँ धेरै ठुलो अपेक्षा छ। किनभनेदेखि उहाँहरूको जुन बाचापत्र घोषणापत्रमा जुन कुराहरू ऊर्जाको विषयमा उल्लेख गर्नुभएको छ त्यो हामीले खोजेको कुराहरू त्यो हो र सरकारको पछि आएर 100 दिने कार्यक्रममा पनि यो ऊर्जालाई महत्त्व दिएको छ। र सँगसँगै बजेटमा आउँदाखेरि चाहिँ केही न केही कुराहरू सम्बोधन भएको छ र जसरी बाचापत्र र त्यसमा भएको 100 बुँदेमा भएको भन्दा अलि केही कम हो कि जस्तो हामीलाई फिल भएको छ होइन। अब त्यस कारणले चाहिँ अब कार्यान्वयन हुन बाँकी छ, नीति नियम बन्न बाँकी छ होइन। अब त्यसमा चाहिँ विस्तृत रूपमा चाहिँ हेर्न बाँकी छ। बजेटमा पनि कुराहरू त उठाइदिएको छ धेरै कुराहरू। हामी चाहिँ बजेट सुन्दाखेरि हामी खुसी भएको, उत्साहित भएको हो। अब यसलाई कार्यान्वयन कसरी हुन्छ भनेर हामी त्यो हेर्ने उसमा छौँ। र अहिलेको चाहिँ एउटा राम्रो कुरा के छ भने अहिलेको जुन सरकारले पनि जुन आफ्नो घोषणापत्रमा उल्लेख गरेर यो यहाँसम्म ल्याएको र अहिलेको प्रमुख प्रतिपक्षी दलले पनि घोषणापत्र उल्लेख गरेर ल्याएको कुरा हो। जस्तो सरकार र प्रतिपक्षको यो ऊर्जाको विषयमा एउटै धारणा देखिन्छ। त्यस कारणले चाहिँ यतिखेर चाहिँ हामीले र अहिलेको सरकारको नीति निर्णय गर्ने ठाउँमा चाहिँ अलिकति विगतमा भन्दा धेरै छिटो सरितो काम भएको चाहिँ हामीले महसुस गरेको छौँ। र यसमा पनि धेरै हाम्रो ठुलो समस्या भनेको वन वातावरणकै हो। अब यो प्रोसेसहरूलाई चाहिँ अलिकति सहजीकरण गरिदिउँ, छिटो गरिदिउँ, फास्ट ट्र्याकबाट गरिदिउँ, हुँदैन भने हुँदैनै भनिदिउँ, बन्द गरिदिउँ, यसरी चाहिँ पेन्डिङ नराखौँ भन्ने कुरा हो। अब सरकार पनि यसमा चाहिँ ऊर्जा विकासलाई एकदम महत्त्वको साथ नै अगाडि बढेको छ होइन। अब यसलाई चाहिँ अब हामीले चाहिँ भनिरहेको छौँ पिपिए खोल्नु पर्यो, विद्युत व्यापारको बाटो खोल्नु पर्यो, विद्युत प्राधिकरणले मात्रै बिजुली बेच्न सकेको छैन। अब बर्खामा अब हाम्रो उत्पादन धेरै हुन्छ, धेरै बिजुली खेर जाने अवस्था छ, ट्रान्समिसन लाइनहरूको समस्या छ। ट्रान्समिसन लाइनलाई चाहिँ हामीले चाहिँ निजी क्षेत्रलाई पनि इन्भल्भ गराउनु छ। हामी पनि सरकारले सहयोग गर्न तयार छौँ। हामीले पनि निजी क्षेत्रले पनि यो जुन ट्रान्समिसन लाइनमा निर्माण गर्न सक्छौँ भन्ने कुराहरू हामीले उठाएको थियौँ। यो कुराहरू बजेटमा समेटेको छ। अब ऐन नियम कसरी बन्छ, ऐन कानुन बनेर गर्नुपर्ने कतिपय कुराहरू छ र कतिपय चाहिँ नीतिगत कुराहरू पनि छ। अब यसलाई चाहिँ अगाडि लैजानुपर्ने हुन्छ। अब हामी सरकारसँग पनि नियमित सम्पर्कमै छौँ।
यो खासमा पिपिएमा अहिले देखिएको समस्या चाहिँ के हो?
हजुर,
सरकारले यो बाटोलाई चाहिँ किन खुला गर्न सकिरहेछ? यसो अवरोधको कुराहरू चाहिँ के रहेछ खासमा?
अवरोधको कुरा यस्तो छ, हामीले पहिला सरकारले एकदमै फटाफट लाइसेन्स बाँड्यो, कुनै खोला बाँकी छैन, लाइसेन्स बाँड्दै गए। हामीले त्यो प्रोजेक्टलाई अध्ययन अगाडि बढाउँदै लग्यौँ, लगानी बढ्दै गयो, क्षमता अब मतलब यो अहिले चाहिँ हाम्रो चाहिँ लगानीको पनि प्राविधिक हिसाबले पनि हामी आफैमा चाहिँ क्षमता वृद्धि भएको छ होइन।
हो।
अब यो चाहिँ धेरै राम्रो कुरा हो। पहिला पहिला हाइड्रो पावर बनाउने कन्ट्र्याक्टर विदेशबाट आउँथे, अहिले नेपालमै बनाउँछन् होइन। अब यहाँ चाहिँ अहिले लगानीको पनि अलिकति सहज वातावरण छ र यसमा धेरै जनताहरू पनि जोडेका छन् जुन उहाँहरूले चाहिँ आइपिओबाट मार्फत चाहिँ जुन लगानी गर्नुभएको छ त्यसको राम्रो प्रतिफल पाउनु भएको छ। त्यस कारण चाहिँ यो सबैको चासो चाहिँ यसमा छ। र सरकारले चाहिँ के गरिदियो भनेदेखि लाइसेन्स धेरै बाँड्दै गयो, पिपिए चाहिँ रोकिदियो। अब पिपिए अब उत्पादनै हामीले बेच्न नपाएपछि, उत्पादनै गर्न नपाएपछि पिपिए नखोलेसम्म त हामीले आयोजना निर्माण गर्न सक्दैनौँ होइन। अब जस्तै अब पिपिए बन्द गरिदिएको कारणले धेरै आयोजनाहरू अगाडि बढ्नु पाएन। र किन पिपिए बन्द गर्यो भन्दाखेरि सरकारले उत्पादित बिजुलीको चाहिँ व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणलाई गाह्रो भयो, उसले सकेन,
भनेको नेपाल विद्युत प्राधिकरण अहिले सक्षम छैन, निजी क्षेत्रले उत्पादनका विद्युतलाई उसले ग्रहण गर्न सक्ने अवस्थामा नेपाल विद्युत प्राधिकरण छैन।
छैन।
के कारण छ त्यसमा, किन?
किनभने अहिले हाम्रो डिमान्ड भनेको 2000, रेगुलर जुन डिमान्ड भनेको 2000 मेगावाट जति छ र अहिले हाम्रो चाहिँ अहिले इन्स्टल क्यापासिटी हाम्रो 4200 पुगिसक्यो। जुन यो बर्खामा हाम्रो 4200 नै उत्पादन हुन्छ होइन। अब हिउँदमा हाम्रो चाहिँ त्यसको चाहिँ अब कम उत्पादन हुन्छ। यद्यपि हिउँदमा हामी 600 मेगावाट चाहिँ अहिले पनि हामीले चाहिँ आयात गरेर चाहिँ अहिले ब्यालेन्स गरिरहेछौँ र मलाई लाग्छ 2-3 वर्षमा जुन आयोजनाहरू निर्माण हुन्छ त्यो सम्पन्न भएपछि हामीले आयात गर्नु पर्दैन। अब एक्सेस बिजुली जुन बर्खामा आउने बिजुली त्यसलाई व्यवस्थापन गर्न सकेको छैन।
खतिवडा सर, म तपाईँसँग यो विषयमा एकछिन पछाडि आउँछु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग इपानका महासचिव र त्यसै गरी अहिलेको निर्वाचनमा उहाँ वरिष्ठ उपाध्यक्ष प्रत्याशी बलराम खतिवडा हुनुहुन्छ। उहाँसँगको संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
फेरि पनि स्वागत छ आजको यो श्रृङ्खलामा हामीसँग इपानका महासचिव बलराम खतिवडा हुनुहुन्छ। खतिवडा सर, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
र अघि जान्न खोजेको चाहिँ जुन हाम्रो एउटा चाहिँ जलविद्युत क्षेत्रको उत्पादन क्षमता र त्यो उत्पादन क्षमता अनुरूप पनि हामीले उत्पादन गरेको विद्युतलाई चाहिँ हामीले बेच्न सकिरहेका छैनौँ भन्ने सन्दर्भ अलिकति क्लियर हुन मन लागेको मलाई।
हजुर,
अहिले हामीले कति उत्पादन गरिरहेका छौँ र अहिलेको अवस्थामा चाहिँ कति बेचिरहेका छौँ, त्यसको खपत चाहिँ कसरी भइरहेछ?
होइन, अहिले यस्तो छ, अहिले हाम्रो चाहिँ हामीसँग सिङ्गल बायर छ भनेको नेपाल विद्युत प्राधिकरणले मात्रै हामीसँग बिजुली किन्छ, हामीले अन्त बिजुली बेच्न पाइँदैन। र नेपाल विद्युत प्राधिकरणले अहिले चाहिँ हाम्रो 4200 मेगावाट चाहिँ जुन ग्रिडमा जोडिएको छ अहिले, होइन। अब हाम्रो त अहिले त दिनदिनै जस्तो चाहिँ एउटा न एउटा आयोजना चाहिँ जोडिरहेको हुन्छ, कम्प्लिट भइरहेको हुन्छ। अनि नेपाल विद्युत प्राधिकरणले को जुन चाहिँ हाम्रो चाहिँ जुन डिमान्ड छ त्यो करिब 2000 मेगावाटको हाराहारीमा छ। र यद्यपि अहिले चाहिँ अब बर्सात सुरु हुन लाग्यो, अहिले हाम्रो क्षमता अलिकति बढेको छ, होइन। जस्तै 4200 चाहिँ हाम्रो चाहिँ बर्सातमा मात्रै हुन्छ, जस्तै असार साउन भदौ असोज कार्तिकमा मात्रै हामीले चाहिँ 4200 पाउँछौँ। त्यसपछि नदीको बहावसम्म घटेसम्म हाम्रो उत्पादन कम हुँदै जान्छ।
कम हुन्छ।
र आजको दिनमा चाहिँ ठिकै ठिकै ब्यालेन्समा होला, होइन। अब बिस्तारै चाहिँ के हुन्छ, पानी पर्न थाल्यो, खोला बढ्यो, उत्पादन बढ्ने बित्तिकै विद्युत प्राधिकरणलाई यो व्यवस्थापन गर्न गाह्रो छ। र अहिले के गर्ने गरेको छ भनेदेखि उत्पादन धेरै भएपछि हामीलाई त्यहाँबाट फोन गरेर तिमीहरूको उत्पादन घटाऊ भनिरहेछ, हाम्रो उत्पादन चाहिँ नकिनिरहेको अवस्था छ, नघुमाऊ भनिरहेछ, होइन।
टर्बाइन नघुमाउ भन्छ।
अब त्यस्तै जबरजस्ती घुमायो भने उनीहरूले त्यहाँबाट पनि बन्द गरिदिन सक्ने सिस्टम पनि छ, होइन।
ए
यो चाहिँ जबरजस्ती हामीलाई चाहिँ अब हामीले प्रोजेक्ट चाहिँ प्रोजेक्सन गर्दाखेरि ब्याङ्कको लोन लिएको हुन्छ, यहाँ 10-12 वर्ष त हामी ब्याङ्कको लोन तिर्नै पर्छ, होइन। अब त्यसमा चाहिँ अब हामीले चाहिँ प्रोजेक्सन गर्दा यो बिजुली यति यो महिनामा यति आउँछ भन्ने हिसाबले गरेर वर्षको आम्दानी यति भनेर गरेको हुन्छौँ। र यहाँ आएर चाहिँ जुन उत्पादन हुने बेलामा हिउँदमा यसै पनि हामीसँग पानी कम हुन्छ, उत्पादन धेरै हुँदैन र उत्पादन हुने बेलामा विद्युत प्राधिकरणले सबै बिजुली किन्न सकेका छैन। त्यो गर्दाखेरि चाहिँ व्यवसायीहरू एकदम ठुलो मारमा छन्।
भनेको यो ऊर्जा क्षेत्रमा यो चलखेल चाहिँ कसले गरिरहेछ? खास निजी क्षेत्रको उत्पादनलाई पनि प्राधिकरणले किन ग्रहण गर्न सकिरहेको छैन? किनभने उत्पादन भइसकेपछि त त्यसलाई ग्रहण गर्ने दायित्व त प्राधिकरणको होला अथवा त्यसको विकल्पको रूपमा अर्को सेक्टर हुन सक्थ्यो होला, होइन?
हो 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 हो
किन यो सधैँभरि अल्झिरहने बल्झिरहने विषय बन्यो त?
हाम्रो मुख्य मुद्दा नै यही हो। जस्तै निजी क्षेत्रले विगत 7 वर्षदेखि हामीलाई विद्युत व्यापारको अनुमति देऊ भनेर सरकारसँग मागिरहेको अवस्था हो। जस्तै प्राधिकरणले मात्रै अहिले चाहिँ व्यवस्थापन गर्न सकेन, बिक्री गर्न सकेन भने निजी क्षेत्र पनि सक्षम छ, क्षेत्रीय मार्केटहरूमा आफै पनि बिजुली बेच्नको लागि चाहिँ प्रयास गरिरहेको अवस्था छ। अब यता सरकारले निजी क्षेत्रलाई लाइसेन्स पनि नदिने अनि उता प्राधिकरणले बिजुली पनि पुरा नकिन्ने र हामीले चाहिँ यो जनताको पनि त लगानी धेरै छ यसमा, उठाएकोमा चाहिँ पुरा चाहिँ उत्पादन चाहिँ हामीले बिक्री गर्न नपाउने र त्यसको असर चाहिँ के हुन्छ भनेदेखि हामीले चाहिँ ब्याङ्कमा समय ब्याज तिर्न सक्दैनौँ, समयमा जनतालाई जुन लगानीकर्ताहरूलाई चाहिँ हामीले बेनिफिट दिन सक्दैनौँ। यो प्रोजेक्टको कारणले होइन, यो चाहिँ यो सिस्टमको कारणले यस्तो भइरहेछ। त्यस कारणले चाहिँ अहिलेको बजेटमा चाहिँ निजी क्षेत्रलाई चाहिँ विद्युत व्यापारमा पनि सहभागी गराउने भनेको छ।
अब एउटा कुरा अर्को जान्न मन लागेको, तपाईँहरूको माग चाहिँ के छ? निजी क्षेत्रले पनि विद्युत बेच्न पाइयोस् त्यस्तो व्यवस्था गर भन्ने तपाईँहरूको माग होइन त?
हो हो
अहिले प्राधिकरणले तपाईँहरूले भन्नुभयो 4200 मेगावाटको ग्रिड चाहिँ तपाईँहरूले प्राधिकरणको लाइनमा जोडिसक्नु भएको छ।
हो हो हो
त्यही ऊर्जा चाहिँ प्राधिकरणले बेच्न नसकेको भनेर कुरा गरिरहेको छ, तपाईँहरूले पैसा पाइरहनु भएको छैन।
हो हो हो
तपाईँहरू फेरि अर्को माग के गरिरहनु भएको छ भने निजी क्षेत्रलाई देऊ भनिरहनु भएको छ।
हो हो
तपाईँहरूले कहाँ बेच्नुहुन्छ, प्राधिकरणले किन बेच्न सकिरहेको छैन?
यस्तो छ, हाम्रो डिमान्ड नेपालको त अहिले त्यति नै हो। डिमान्ड बढाउनको लागि सरकारले विभिन्न कार्यक्रम ल्याएको छ। एउटा कुरा चाहिँ हामीले सबभन्दा कस्तो भने नेपालमा नै यसको खपतको लागि डिमान्ड बढाउने सिस्टम ल्याउनु पर्यो। बिजुलीलाई सब्सिडाइज गर्न पर्छ कि अब उद्योगहरूमा चाहिँ जस्तै अहिले पनि ग्यासहरू र इलेक्ट्रिक के अरे यो सबैलाई इलेक्ट्रिक बोइलरहरू युज गर्दाखेरि जति पनि अहिले यहाँ कोइला ग्यास युज हुन्छ त्यसलाई रिप्लेस गरौँ, इलेक्ट्रिकबाट गरौँ। ठुल्ठुलो चाहिँ अब जस्तै हामीहरूको चाहिँ कुकिङमा पनि जस्तै आर्मी पुलिसकै भनौँ न, सबै ठाउँमा पनि अहिले चाहिँ हामीले चाहिँ इन्धन अब मट्टीतेल डिजलबाट चाहिँ हामीले गरिरहेछौँ, त्यसलाई पनि हामी चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गरौँ। अनि त्यसपछि जस्तै डेटा सेन्टरहरूको कुरा अहिले धेरै आएको छ, त्यसमा पनि बिजुली खपत बढाउने एउटा कुरा छ। सबभन्दा राम्रो कुरा चाहिँ देशमा नै खपत गर्न सक्यो भने सबभन्दा राम्रो कुरा हो। र तत्काल त्यो गर्न नसकेको ठाउँमा एक्सेस बिजुली हामीले चाहिँ भारत बङ्गलादेशमा बेच्नुपर्ने हुन्छ र इन्डियामा यसको डिमान्ड ठुलो छ र हामीलाई इन्डियामा बेच्न सजिलो पनि छ किन डिस्टेन्सको हिसाबले। र प्राधिकरणकै लाइन युज गरेर बेच्न पाउने गरी, जस्तै हाम्रो विद्युत नियमन आयोगले यसमा विद्युतको प्रसारणमा चाहिँ एउटा व्हिलिङ चार्जको चाहिँ एउटा चाहिँ अब तोक दिने चाहिँ करिब करिब अन्तिम अवस्थामा छ होइन। जस्तै प्राधिकरणकै संरचना युज गरेर हामीले चाहिँ इन्डियामा छुट्टै मार्केट खोजेर अब जस्तै अहिले हामीले 6-7 वटा चाहिँ कम्पनीहरूले चाहिँ विद्युत व्यापारको लागि लाइसेन्स मागेको छ, उहाँहरूले 5200 मेगावाटै मात्र बेच्न सक्नुभयो भने पनि यो व्यवस्थापन गर्न सजिलो हुन्छ र यो गर्न सक्ने अवस्था छ। हामीले बेला बेलामा पावर समिट गर्छौँ। पावर समिट गर्दाखेरि इन्डियाको ठुलै कम्पनीहरू आएर हामीलाई कति मेगावाट लङ टर्म दिन सक्ने एग्रिमेन्ट गर भनेर आउँछन्, तर हामीले यहाँ हामीसँग उत्पादन नभएर हामीले गर्न पाएको छैनौँ होइन। अब यो सरकारले मात्रै गर्न सकेको छैन यो। त्यस कारण चाहिँ निजी क्षेत्रले पनि आफ्नो तरिकाले चाहिँ क्षेत्रीय मार्केटमा विदेशमा पनि बिजुली बेच्न सक्ने आधारहरू हामीसँग प्रशस्त छ। हामीले सरकारलाई बुझाइ पनि सकेका छौँ। त्यस कारण चाहिँ
भनेको त्यसको लागि ग्रिड र त्यो ट्रान्समिसन लाइन छुट्टै बनाउनु पर्ने कि त्यसबाट?
पर्दैन। अब कतिपय अहिले हाम्रो क्रस बोर्डर लाइनहरू बनिरहेछ। अब यो त अब कस्तो भने आज लाइसेन्स दिएर भोलिदेखि हामी सबै बिजुली बेच्ने त होइन। अहिले पनि हाम्रो निर्माणमा गएको बिजुली यो उत्पादन हुन केही समय लाग्छ र यो बेलासम्म पूर्वाधारमा हामी चाहिँ विकास हुँदै गर्छ र ट्रान्समिसन क्रस बोर्डर लाइनहरूमा चाहिँ फोकस गरौँ, यसलाई समयमा सकाउँ र यो चाहिँ हामीले विभिन्न ठाउँमा बेच्नलाई चाहिँ बाटो चाहिँ खुल्छ, गरौँ भनेर हामी अगाडि बढेको हो। हामी सरकारलाई सहयोगी गरेर हो, निजी क्षेत्रले सरकारलाई सहयोगी गरे हो। आज हेर्नु सरकारको मात्रै भर परेको भए हामीसँग 4000 मेगावाट बिजुली हुन्थ्यो कि हुँदैन थियो होइन। विगत 10 वर्षमा हाम्रो यो क्षेत्रमा धेरै ठुलो विकास भएको छ। धेरै बाधा अवरोधको बिचमा चाहिँ हामीले चाहिँ बत्ती बाल्न सफल भएको छौँ। सहज छैन। अब यसलाई सहजीकरण गरौँ, उत्पादन बढाउँ, मार्केट पनि बढाउँ। आखिर आउने त देशलाई नै हो नि, समृद्धि त ऊर्जाले गर्छ भनेर सबैले भनेको छ, सरकारले पनि त्यही छ, यसमा फोकस गरेको छ। अब यसमा चाहिँ हामी चाहिँ सरकारले साथ दिएर अगाडि बढ्न हामी तयार छौँ।
अब तपाईँहरूले अहिले त रन अफ रिभरकै अवधारणा चाहिँ तपाईँहरूको ऊर्जामा छ होइन?
हो हो
सरकार भनिरहेको छ हामी इन्धनलाई चाहिँ घटाउँ, विद्युत ऊर्जालाई चाहिँ बढाउँ भनिरहेको छ।
हो
सरकारले अनुदान दिने कुरा पनि हामी सुनिरहेका छौँ। अब त्यसको कार्यान्वयन पक्ष कसरी अगाडि बढ्छ अथवा हाम्रो यो विद्युतको प्रसारण लाइन अथवा घर घरमा पुग्ने त्यसको चाहिँ मेकानिजम के छ त्यसको पनि अध्ययन हुँदै होला होइन? तपाईँको विचारमा चाहिँ अहिले हामीले जति उत्पादन गरिरहेका छौँ एउटा चाहिँ स्वदेशमै खपत गरौँ, त्यसलाई चाहिँ इन्धनलाई चाहिँ विस्थापित गरौँ, हाम्रो ऊर्जालाई चाहिँ खपत गरौँ भन्ने तपाईँहरूको एउटा चाहिँ धारणा छ।
हो हो
अर्कोतर्फ निजी क्षेत्रलाई लाइसेन्स देऊ, हामी बाहिर चाहिँ बिजुली बेच्छौँ भन्ने तपाईँहरूको धारणा छ।
हो हो।
यो के मिलिरहेको छैन खासमा? यो भर्खर भर्खरको समस्या हो कि यो लामो समय भइसकेको छ?
यो लामो समस्या हो। पहिला थोरै बिजुली थियो, यो समस्या त्यति धेरै आएको थिएन। अब त यसो विकराल रूप हुन्छ यसको, किनभने उत्पादन बढ्दै जान्छ। उत्पादन खेर जानु भनेको त अब पैसा खेर जानु हो नि होइन, सरकारकै जाने होला, हाम्रो निजी क्षेत्रको मात्रै कुरा भएन, ब्याङ्कको लगानी हुन्छ होइन। जस्तै उत्पादन गर्ने त्यो पनि महँगो लागत छ, उत्पादन गर्ने र व्यवस्थापन गर्न सकेन, त्यसलाई मार्केट पुर्याउन सकेन भनेदेखि त त्यो त देशकै घाटा हो होइन। अब अहिलेको अवस्थामा हामीले चाहिँ अब पेट्रोलियम प्रडक्टहरूको आयात कम भएको छ, त्यो त हामी हेर्छौँ नि। हामीसँग यति धेरै इभी भइसक्यो अहिले होइन, यसले पनि त हामीसँग पर्याप्त बिजुली भएको कारणले नै यो भएको हो नि त होइन। अब यस कारणले यो नमिलेको भन्दा पनि अब यो नीति निर्माता तहमा बसेकोले गर्न चाहिँ नचाहेको कुरा हो। अब चाहिँ अब यसमा गर्नुपर्छ भन्ने अहिलेको सरकारले सोचेको छ
अहिलेको मन्त्रीलाई तपाईँहरूले भेटेर के भन्नुभयो?
होइन। मन्त्रीलाई त यही समस्याहरू यो छ, उहाँलाई जानकारी पनि हुनुहुन्छ यो विषयमा चाहिँ अब गर्ने भन्नुहुन्छ। अब त्यो प्रोसेस गर्दा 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 कहाँ कहाँ गएर अड्किन्छ तल होइन। त्यसलाई त्यो पनि अलिक छिटो छरितो तरिकाले गरौँ भन्ने हिसाबले हामीले चाहिँ कुरा गरेका छौँ। उहाँ प्रयास गर्दै हुनुहुन्छ।
भनेको यो एउटा चाहिँ अब मन्त्रालय त जो पनि मन्त्री नै बन्ने भए, विज्ञताको हिसाबमा मन्त्री बन्ने चलन त छैन होइन?
हो हो
त्यसमा चाहिँ सुझाव दिने अथवा सल्लाहकार बन्नेहरूको धारणा चाहिँ तपाईँहरूले के पाइरहनु भएको छ? यहाँनिर कसले खेलिरहेको जस्तो लाग्छ तपाईँलाई? किनभने ऊर्जाको त यो त एकजना जियोपोलिटिक्स पनि छ भन्छन् होइन, राजनीति पनि छ भन्छन्।
होइन, यहाँ हो, कुनै पनि सेक्टर अलिकति फस्टायो अगाडि बढ्यो भनेदेखि त्यसलाई विभिन्न चाहिँ अवरोधहरू चाहिँ सिर्जना भइरहेको छ, देखिरहेको छौँ हामीले विगतमा पनि, र अहिले पनि त्यो अवस्थाहरू छ। केही यहाँका चाहिँ अब यो केही केही समूह छन्, उहाँहरूले चाहिँ यो बिजुली उत्पादन गर्न हुँदैन, इन्डियालाई बेच्न हुँदैन, बिजुली भनेको कच्चा पदार्थ हो, यसलाई बेचेर धनी हुन सक्दैन हो, तर त्यो उपयोग गर्ने ठाउँ पनि त हुनु पऱ्यो नि। तत्काल त हामीले बेच्नै पर्ने हुन्छ, भविष्यमा हामीले त्यो यहाँ त्यसको खपत बढाउन सकिएला, हामीसँग पर्याप्त बिजुली र नियमित बिजुली भयो भनेदेखि आउला, उद्योग कल कारखाना पनि आउला, तर आजको दिनमा त नबेचिकन त हामीसँग उपाय नै छैन होइन। अब यो चाहिँ यसरी हेरिदिनु पऱ्यो। यहाँ धेरै धेरै ठुलो राष्ट्रवाद मात्रै कुरा गरेर भएन, हामीसँग जे छ त्यही बेच्ने हो नि होइन। हामीसँग पर्याप्त बिजुली उत्पादन गरेर बेच्न सक्यो भने त आखिर पैसा त देशमै आउने हो। अहिले जुन खेर गइरहेको, जुन बगिरहेको पानीहरू छ यसै पनि गइरहेछ
हुन त खेर गएको पानीलाई सेतो सुन भन्ने पनि चलन छ होइन?
हो, सेतो सुन छ, यसलाई चाहिँ म्याक्सिमम् चाहिँ उत्पादन गरेर उपयोग गर्नुपर्छ भन्ने धारणा हाम्रो।
यो सेतो सुन बगिरहेको छ, अब यसो हेर्दा यसमा लगानी पनि एकदमै ठुलो लगानी छ होइन?
हो,
त्यो लगानी अनुरूपको चाहिँ यसले प्रतिफल कसरी दिइरहेको छ? तपाईँले के पाउनु भएको छ? अलि खासमा जति पनि लगानीकर्ताहरू छन् उनीहरू उत्साहित छन् कि निरुत्साहित छन् कि होइन, अब जे छ अब जसो छ त्यसमै चाहिँ सन्तुष्ट मान्नु पर्यो भन्ने अवस्थामा हो?
अहिले अरू उद्योग कल कारखानाहरू चाहिँ त्यति राम्रो अगाडि नबढेको, अरू व्यवसायहरू त्यति नआएको र पर्याप्त लगानी चाहिँ ब्याङ्कमा पनि पैसा पनि भएको र व्यक्तिहरूले पनि लगानी गर्ने ठाउँ नपाएको कारणले कुनै आयोजना चाहिँ अगाडि बढ्न लाग्यो भनेदेखि त्यहाँ पहिला चाहिँ हामीलाई हात जोडेर यहाँ 10-20 लाख हालिदियो भन्ने अवस्था थियो।
पहिला थियो,
अहिले चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ सोर्स लाएर जसरी नै मेरो यहाँ पैसा लिइदियो भन्ने अवस्थामा आइसक्यो।
ठ्याक्कै उल्टो भयो।
ठ्याक्कै उल्टो भयो, लगानी गर्ने ठाउँ नभएर र यसमा लगानी गरेपछि यो सुरक्षित लगानी हो, यसले प्रतिफल दिन्छ भन्ने विश्वास गरेर हो।
किन भएर त्यस्तो?
र जसले चाहिँ लगानी गरेका छन् सबैले चाहिँ प्रतिफल पाएको छन्। यद्यपि अब यसमा चाहिँ जुन बाहिर अलिकति हल्ला पनि छ, अब जनताको पैसा ल्याउँछ, आफू मोजमस्ती गर्छ, हिँड्छ भन्ने, त्यो बिल्कुल गलत हो, बिल्कुल गलत हो। किनभनेदेखि जो डेभलपर भएर जो म्यानेजमेन्टमा बसेर काम गर्छन् उहाँहरूले चाहिँ, जो संस्थापकहरू हुन्छ उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो बैङ्कको लोन नतिरेसम्म दायित्वबाट चाहिँ मुक्ति हुँदैनन्, उहाँहरूले सेयर पनि बेच्न पाइँदैन। यसरी चाहिँ हामीले बन्ड गरेर राखेको हुन्छ, हामीहरूले कुनै पनि सेयरहरू बेच्न पाइँदैन जबसम्म आयोजनाको ऋण चुक्ता हुँदैन, होइन। र अरू लगानी गर्ने चाहिँ सदस्यहरूले चाहिँ प्रतिफल पाएको छन्। र अहिले पनि हेर्नु होला, हाइड्रोको चाहिँ आइपिओ निक्ल्यो भनेदेखि यति धेरै ओभर सब्सक्राइब हुन्छ, होइन। किनभनेदेखि आज लगानीको सुनिश्चित भएरै हो, होइन। अब त्यस कारणले चाहिँ यसमा चाहिँ लगानी चाहिँ एकदम आकर्षित भएको अवस्था छ र सुनिश्चित पनि छ। र मैले अघि भनेको कुरा जोड्न चाहन्छु, यो उत्पादित बिजुली पूर्ण रूपमा सरकारले किन्दैन, विद्युत प्राधिकरणले किन्दैन भने चाहिँ हामीले त्यो अनुसारको प्रतिफल दिन हामी सक्दैनौँ, त्यो चाहिँ पक्का हो। त्यस कारणले चाहिँ यो उत्पादन चाहिँ पुरै चाहिँ खपत गर्नुपर्छ, किनिदिनुपर्छ भनेर हामीले कुरा उठाइरहेछौँ।
यो खासमा केले अल्झाइरहेको? जस्तो अब तपाईँहरू चाहिँ ऊर्जा उत्पादन गर्नुहुन्छ, लाइसेन्स लिने बेलामा र दिने बेलामा त्यो खालको चाहिँ वातावरण किन बन्न सकिरहेको छैन त?
हजुर,
किन तिमी उत्पादन गर, हामी जति पनि किन्छौँ भन्ने प्राधिकरणले किन भन्न सकिरहेको छैन?
भन्न सकिरहेको छैन, होइन, भनेको छ, लेखेको छ। पिपिए भनेकै पावर पर्चेज एग्रिमेन्टमा के छ भनेदेखि तिमीले उत्पादन गरेको बिजुली हामीले किने पनि नकिने पनि यो पैसा तिर्छौँ भनेर सही गरेको छ।
अनि तपाईँहरूलाई के को आपत्ति भयो त? अब के को समस्या भयो त उसो भए?
तैपनि त्यो गर्दा गर्दै पनि विद्युत प्राधिकरणले बिजुली लिइदिरहेको छैन।
तपाईँहरूले उत्पादन गर्नुभएको, तपाईँहरूको जलविद्युतको क्षमता चाहिँ यति छ, हामी दैनिक रूपमा यति मेगावाट विद्युत उत्पादन गर्छौँ, त्यो तिमीले तिर भन्न नसक्ने अवस्था हो।
हो हो, तिर्छु भनेर एग्रिमेन्टै गरेको छ।
हो, एग्रिमेन्ट गरेपछि केले रोकियो त उसो भए?
पिपिए भनेकै त्यही हो। अब प्राधिकरणले चाहिँ अब बिजुली अब विभिन्न कारणले चाहिँ उसले बेच्न नसक्ने बित्तिकै प्लान्ट घटाऊ, यो गर गर भनेर चाहिँ गरिरहेको हुन्छ। र अहिले पछिल्लो समयमा के गर्यो भने उत्पादन भएको बिजुली हाम्रो ट्रान्समिसन लाइन कम्प्लिट भएको छैन, यहाँबाट हामी फ्लो गर्न सक्दैनौँ भनेर अनि उहाँहरूले चाहिँ एउटा कन्टिन्जेन्सी प्लान ल्याएर जति सक्छ त्यति मात्रै लिन्छु भनेर चाहिँ हाम्रो उत्पादकहरूलाई चाहिँ त्यसमा चाहिँ सही गर्न बाध्य बनाएको अवस्था छ।
भनेको सम्झौतामा चाहिँ विद्युत प्राधिकरण माथि बस्ने अवस्था रहेछ अहिले उसो भए, होइन?
जहिले पनि त्यो त पिपिए भनेको त विद्युत प्राधिकरणले ड्राफ्ट गरेको डकुमेन्टमा हामीले गएर ल्याप्से लाउने हो, त्यहाँ हामीले केही पनि कमा फुल स्टप पनि हामीले चेन्ज गर्न सक्दैनौँ। तर पनि उसले चाहिँ बिजुली किनिदिरहेको छैन, अवस्था यो हो।
यो समस्या कसरी समाधान हुन्छ त?
यो समस्या समाधान गर्नलाई चाहिँ यस्तै अघि हामीले निजी क्षेत्रलाई पनि दियौँ, त्यसपछि भोलि किन प्राधिकरण, हामी कुनै अर्को संस्थासँग पिपिए गरेर अगाडि बढाउन सक्छौँ नि, हामी आफै मार्केट खोजेर चाहिँ बिजुली उत्पादन गर्न सक्छौँ, त्यो भनेर नि हामीले विद्युत निजी क्षेत्रलाई विद्युत व्यापारको बाटो खोलिदिनु पऱ्यो भनेर भनेको हो।
भनेको यो इपानले यो समस्या भोगिरहेको छ भने यो त तपाईँहरूको मात्रै समस्या त होइन, यसमा अरू को को आइरहेछन्, अरूले के के भनिरहेछन्?
सबैको समस्या हो, होइन, विद्युत उत्पादकहरू सबैको समस्या हो, लगानीकर्ता सबैको समस्या हो, होइन,
हो, लगानीकर्ता भनेको व्यक्ति पनि भयो, संस्था पनि भयो, ब्याङ्क पनि भयो, अरू सबै भयो।
व्यक्ति पनि भयो, संस्था पनि भयो, सबै भयो, ब्याङ्कको पनि त्यही हो। भोलि उत्पादित बिजुली प्राधिकरणले नकिनेको खण्डमा नकिने त उसले पेमेन्ट गर्दैन, त्यसपछि त हामीले त्यो ब्याङ्कलाई चाहिँ पैसा तिर्नु पनि गाह्रो हुन्छ, होइन।
हो,
यो चाहिँ ठुलो यसले चाहिँ असर गर्छ अर्थतन्त्रमा। त्यस कारणले चाहिँ बजार खोल्नु पऱ्यो अथवा प्राधिकरण आफैले बेच्न सक्नु पऱ्यो, नभए बजार खोल्नु पऱ्यो भनेर हामीले चाहिँ कुरा अगाडि बढाएको।
त्यसमा प्राधिकरणले सुनवाई चाहिँ अझै गर्न सकेका छैन।
होइन, यसमा प्राधिकरणको कुरा छैन, यसमा चाहिँ सरकारले चाहिँ दिनुपर्छ विद्युत अनुमतिको लाइसेन्स।
भनेको प्राधिकरण त एउटा निमित्त भयो होइन, उसले चाहिँ सरकारले दिएको निर्देशन चाहिँ कार्यान्वयन गर्ने भयो होइन।
हो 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 हो
अहिले भनेको चाहिँ ऊर्जा मन्त्रालय नै यसको वास्तविक चाहिँ समस्या समाधानकर्ता हो?
हो सरकारै भनौँ न, सरकारले ऐन बनाउनुपर्छ। ऐन बनाउने भनेको सरकारको काम हो। यसमा चाहिँ ऊर्जा मन्त्रालयले चाहिँ अगाडि लगेर विद्युत व्यापारको चाहिँ लाइसेन्सको चाहिँ अनुमति दिने भन्ने खालको ऐन बनाएर यसलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ। र हामीले यो पनि होइन कि प्राधिकरणलाई मैले यहाँ धेरै कुराहरू गर्दाखेरि प्राधिकरणलाई हामीले चाहिँ फेरि दोष मात्रै लाउने होइन, प्राधिकरणलाई त हामीले बलियो बनाउन खोजेका छौँ। प्राधिकरण जति बलियो भयो हामी त्यति चाहिँ सुनिश्चित हुन्छ नि त हाम्रो मार्केटको।
किनभने उसलाई कमजोर बनाएर तपाईँहरूको प्रसारण त फेरि जाँदैन त्यहाँबाट।
हो, छैन, हुँदैन, जाँदैन। त्यस कारण के गर्दा प्राधिकरणलाई बलियो बनाउन सकिन्छ? उसले बेच्न नसक्ने बिजुली उसलाई मात्रै बेचेर पनि त भोलि त पैसा तिर्न सक्दैन, यसको असर पर्छ। त्यस कारण चाहिँ बजार चाहिँ ओपन गरिदिनुपर्छ। प्राधिकरणले गर्ने काम प्राधिकरणले गर्छ। अब अरू कुनै कम्पनी आएर चाहिँ उनीहरूले आफै पिपिए गरेर पनि विद्युत खरिद गर्न सक्छ, बिक्री गर्न सक्छ। त्यस कारणले चाहिँ हामीले प्राधिकरण पनि बलियो बन्नु पऱ्यो, निजी क्षेत्र पनि बलियो गर्नु पऱ्यो, त्यहाँ त्यसपछि मात्रै देशको विकास हुन्छ।
यो अरू चाहिँ हाम्रै जस्तै मुलुकहरूको यसो हेर्दाखेरि चाहिँ तपाईँहरूले के पाउनुभयो? जस्तो दक्षिण एसियाकै कुराकानी गर्दाखेरि ऊर्जा उत्पादकहरूको ऊर्जा सरकारले कसरी ग्रहण गर्दो रहेछ अथवा चाहिँ विद्युत प्राधिकरण जस्तै ऊर्जा चाहिँ प्रसारण गर्ने जुन संस्थाहरूले कसरी गर्दो रहेछ, हामी कहाँ के भइरहेको छ, कस्तो फरक चाहिँ के रहेछ खासमा?
हामी कहाँ चाहिँ सबै कुरा सरकारले कन्ट्रोल गर्न खोजेको देखिन्छ पहिलादेखि नै। उद्योगमा सरकार, उत्पादनमा सरकार, वितरणमा सरकार, होइन। अब यसलाई खुला रूपमा दिनुपर्छ। बाहिर देशहरूमा यस्तो छैन। जस्तै उत्पादन, जस्तै भारतमै भनौँ न, उत्पादन गरेर त्यहाँ विभिन्न चाहिँ कम्पनीहरू छ, उनीहरूले पावर पर्चेज एग्रिमेन्ट गर्छ र अनि त्यसपछि विद्युत बिक्री गर्छ, होइन। अब यसलाई चाहिँ खुला रूपमा, अब यो खुला अर्थतन्त्र भने जस्तै यसलाई चाहिँ खुला रूपमा छोडिदिनुपर्छ। उत्पादन गर्ने हो, बिक्री गर्ने हो, आम्दानी त देशले गर्ने हो नि, होइन। बाहिरको पनि धेरै हुन्छ। संसारमा बिजुली निर्यात गर्ने देश धेरै छैन, 3-4वटा मात्रै होला, सबै खरिद गर्ने मात्रै हो। ऊर्जाको डिमान्ड यति धेरै छ, संसारभरि नै छ। हामीसँग यत्रो सम्भावना छ, यसलाई उत्पादन गरेर त्यो यसलाई बजारीकरण गर्न मात्रै हामीले नसकेको हो। कहीँ पनि ऊर्जा खेर गएको हुँदैन। ऊर्जाको डिमान्ड चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ, होइन। अब त्यस कारण चाहिँ धेरै खपत गर्ने खालको उद्योग पनि ल्याउनु पर्यो, त्यो नीति नियम बनाउनु पर्यो, सकेसम्म देशमा नै गर्नु पर्यो। यो ऊर्जाले त ऊर्जा बिजुली हामीले उत्पादन मात्रै गरेको छैन, यो यसको खपत गरेर त त्यहाँ चाहिँ अरू उद्योग धन्दा गर्दाखेरि त यसलाई मल्टिप्लाई चाहिँ यसको चाहिँ बेनिफिटहरू छ नि त, होइन। हामीलाई पनि बेच्न मन छैन यिनीहरूलाई, त्यसलाई त खपत यहीँ गरौँ भन्ने हो। तर अहिले सम्भावना छैन तत्काल। र हाम्रो चाहिँ यो रन अफ रिभरमा आधारित धेरै प्रोजेक्ट भएको र हाम्रो चाहिँ ठ्याक्कै ब्यालेन्स नभएको हुनाले हिउँदमा हामीसँग कम हुने, बर्खामा एकदमै धेरै हुने भएको हुनाले त्यो बर्खाको बिजुली मात्रै भए पनि हामीले चाहिँ बेच्नै पर्ने हुन्छ,
भनेको अहिले चाहिँ तपाईँहरूले चाहिँ प्राधिकरणले यो व्यवस्था गर्दाखेरि चाहिँ टर्बाइन चाहिँ नघुमाइकन तपाईँहरूले चाहिँ सिफ्ट माथि गराउनुहुन्छ कि अथवा टर्बाइन घुमाइरहनु भएको छ?
होइन। त्यो त उसको डिमान्ड अनुसार टर्बाइन त हामीले घुमाउँछौँ, होइन। जस्तै अब 50 मेगावाट प्रोजेक्ट छ, मलाई 25 मात्रै दियो भने त्यसलाई त्यो 25मा मात्रै आउने गरी हामी घुमाउँछौँ, त्यसलाई डाउन साइज गर्छौँ। हामीले चाहिँ अब 50 मेगावाट क्षमताको टर्बाइन छ भने त्यसलाई चाहिँ हामीले 10 मेगावाट पनि चलाउन सक्यो, 50 पनि चलाउन सक्यो। त्यसरी चाहिँ हामीले उत्पादन गरिरहेको छौँ।
अब यो अवस्थामा अहिले तपाईँहरू गुज्रिरहनु भएको छ भने अब एउटा चाहिँ यो ऊर्जाको समस्या छ, अर्को चाहिँ संस्थामा केही केही यसो समस्या देखिएको हो कि जस्तो पनि देखिन्छ होइन।
हजुर, हो
अब तपाईँहरू नयाँ नेतृत्व छनौटमा लाग्नु भएको छ, यी समस्याहरूलाई सम्बोधन गर्नको लागि योजना त बनाउनु भएको होला होइन?
छ।
के के गर्नुहुन्छ? 1 2 3 भन्दाखेरि के के गर्नुहुन्छ तपाईँहरूले?
जस्तै यो अहिले हाम्रो दुईवटा समूह जुन देखिएको छ, दुईवटा समूहले गरेर आउँदाखेरि गर्ने काम एउटै हो। जुन यो समस्या अहिले हामीले भनेको समस्याहरू, यही समस्याको लागि हामी काम गर्छौँ,
जसको नेतृत्वमा भए पनि गर्ने त मिलेर नै हो,
मिलेर पनि हो र गर्नुपर्ने काम पनि एउटै हो, होइन।
किनभने तपाईँहरू त यही क्षेत्रमा हुनुहुन्छ, अब त्यहाँ नलागिकन त तपाईँहरूको फेरि चाहिँ अर्को बाटो त छैन।
हो हो, मैले जित्दा यो गर्छु, अर्को साथीले जित्दा यो गर्छ भनेर हाम्रो छुट्टा छुट्टै एजेन्डा छैन। हामीले गर्ने काम यही नै हो, उत्पादन बढाउने हो, खपत बढाउने हो, यसको बजारीकरण गर्ने हो र उत्पादनको लागि चाहिँ नीति नियममा सरलीकरण गर्ने हो, यो प्रशासनिक झन्झटहरूलाई छोटो गर्नको लागि पहल गर्ने हो, होइन। कसरी चाहिँ यो ट्रान्समिसन लाइनहरूमा चाहिँ अब हामी आफै निजी क्षेत्र इन्भल्भ भएर पनि समयमा सम्पन्न गर्ने हो र समयमा आयोजना सम्पन्न गरेर उत्पादन चाहिँ नेसनल ग्रिडमा जोड्ने र त्यसलाई चाहिँ बजारसम्म पुर्याउने हो। यही कुरामा नै हाम्रो लबिङ हुन्छ।
तपाईँ वरिष्ठ उपाध्यक्ष किन बन्न खोजिरहनु भएको छ?
यस्तो छ, अब संस्थामा चाहिँ अब म महासचिव भएर काम गरेँ, त्यसमा चाहिँ अध्यक्ष र महासचिव भनेको अलिकति कार्यकारी भूमिकामा हुन्छ र हामी धेरै ठाउँमा चाहिँ जाँदाखेरि जुन सरकारसँग पोलिसीको बेलामा हामीलाई खोजिएको हुन्छ धेरै ठाउँबाट, हामी विभिन्न मिटिङमा बसेका हुन्छौँ, छलफल गरेका हुन्छौँ, अब यसलाई यहाँसम्म पुर्याएको छ भन्ने कुराहरू हुन्छ, होइन। यसलाई कसरी चाहिँ थ्रु गर्ने भन्ने कुराहरू हुन्छ। यो सबै कुराहरू पनि अब अहिले अलिअलि मैले चाहिँ अब महासचिव हैसियतले जुन भइरहेछ, अब यसलाई चाहिँ नेतृत्वमा आउँदाखेरि अब यसलाई झन् त्यही कुरालाई अगाडि बढाउन सजिलो हुन्छ भन्ने हिसाबले पनि अगाडि बढेको हो। र धेरै साथीहरूको चाहिँ मेरो बाहिर भएको साथीहरूको पनि समर्थनले चाहिँ ल तपाईँको नेतृत्वमा हामी अगाडि बढ्न तयार छौँ, तपाईँ अगाडि बढिदिनु पऱ्यो भन्ने अनुरोध पनि हो। अब त्यस कारणले चाहिँ अब अहिलेको विधानले हामी बाहिरको मान्छे आउन पाउँदैन, अनि संस्थाभित्रैबाट चाहिँ हाम्रो समर्थन तपाईँहरूलाई रहन्छ, तपाईँ चाहिँ अगाडि बढ्नुहोस् भन्ने हिसाबले पनि साथीहरूको रिक्वेस्ट पनि हो।
भनेको 700 भित्रै तपाईँलाई चाहिँ मत आउने हो होइन?
हजुर हो,
कतिको एउटा चाहिँ आफ्नो पक्षमा कतिको बलियो महसुस गरिरहनु भएको छ?
होइन हामी दुवै पक्ष चाहिँ हामी आफ्नो पक्षमा बलियो छौँ भन्ने चाहिँ महसुस भइरहेछ। र साथीहरूले जति बलियो छौँ भन्नुहुन्थ्यो, हिजो मतदाता नामावली आइसकेपछि चाहिँ हामी बराबर रहेछौँ भन्नेमा चाहिँ उहाँ पनि पुग्नुभयो हो कि जस्तो लाग्छ मलाई, होइन। बिचबिचमा हाम्रो त्यहाँको साथीहरूसँग हाम्रो कुरा भइरहेछ र हामी पनि अलिकति उत्साहित छौँ, किनभने हामीसँग चाहिँ स्पष्ट चुनावमा जाँदाखेरि हामी चाहिँ जित्न सक्ने आधारहरू हामीले देखेका छौँ। अब त्यस गरी जाने, अब जित्ने भने नि के जित्ने, म र हामी एउटै संस्थाको हामी साथीहरू नै बढ्दाखेरि साथीलाई मैले जित्ने होइन, अब साथीलाई जितेर म ठुलो हुने पनि होइन, हारेर म सानो हुने पनि होइन, सकेसम्म यसलाई मिलाएर लैजाउँ न, सबैजना टिममा बसेर काम गरौँ भन्ने कुरामा पनि हामी सँगसँगै अगाडि बढिरहेछौँ।
जित्ने भन्दा नेतृत्व लिने,
भएन भने अन्तिम त हाम्रो चुनाव छ, हामी गरिहाल्छौँ।
कुस्ता कुस्ती त हुँदैन,
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो फ्रेन्डली छ साथीहरू, त्यस्तो चाहिँ त्यस्तो हुँदैन,
किनभने हरेक चुनावमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो खालको समस्या पनि आउँदो रहेछ क्या।
होइन। होइन, हामी सबै जिम्मेवार हौँ, हामी सबै यहाँ चाहिँ त्यो अरबौँको लोनमा चाहिँ हामी चाहिँ ल्याप्चे लाएर बसेको छौँ, दायित्व ठुलो छ, होइन। आफ्नो संस्थामा गएर संस्था बिगार्ने, सेक्टर बिगार्ने काम हामी कसैबाट पनि हुँदैन। र उहाँहरूले घोषणा गरेको टिममा पनि सबै साथीहरू सक्षम छन्। मैले अब हाम्रो टिम चाहिँ अब हामी अझै पनि हामी घोषणाको तयारीमा छौँ, को को जाने भन्ने हामीलाई थाहा छ, तर हामीले फ्ल्यास गरेका छैनौँ, हामी गर्छौँ। आज अथवा भोलि बिहान त हाम्रो नोमिनेसनै छ।
अन्तिममा भनिदिनुहोस् त, इपानले जुन एउटा अधिवेशन गर्दैछ, चुनाव गर्दैछ, सबैले जित्ने गरी तपाईँ के गर्नु खोजिरहनु भएको छ?
सबैले जित्ने गरी यसलाई एउटा चाहिँ सहमतिमा लैजाउँ, होइन, सर्वसम्मत नेतृत्व बनाऊँ, त्यसको लागि हामी त्याग गर्नु पनि तयार छौँ, उहाँहरू पनि हुनुपर्छ, होइन। अब जस्तै मेरै गोरुको बाह्रै टक्का भन्छ, त्यस्तो गरेर जानु हुँदैन, घमण्ड सबैले छोड्नुपर्छ र सबैजना मिलेर चाहिँ एउटा चाहिँ सर्वसम्मत टिम बनाएर अगाडि जान सकिन्छ। त्यसमा पहल गर्नलाई म अनुरोध गर्छु, खास गरी अहिलेको हाम्रो अध्यक्षज्यूलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र इपानको जुन अधिवेशन र निर्वाचन हुँदैछ र जलविद्युत क्षेत्रमा देखिएको समस्या सम्बोधन गर्नको लागि यी समस्याहरू छन् भन्ने कुरा पनि हामीले कुराकानीको क्रममा जोड्यौँ। यहाँको निर्वाचन सौहार्दपूर्ण रूपमा सम्पन्न होस्, सकेसम्म त सहमतिमै जाओस्, हाम्रो पनि शुभकामना छ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। यो निर्वाचनको मुखमा आएर यति कुराहरू भन्ने मौका पाएँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इपानका महासचिव वरिष्ठ उपाध्यक्ष प्रत्याशी बलराम खतिवडा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
घर रहन्छ सधैँ शानदार, शानदार घर, वर्षौं वर्ष।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।